यो राष्ट्रमा राज संस्थाको आवश्यकता भन्ने कुरा जुन अहिले छ, चर्चा चलिरहेको छ जनमानसमा नि राज संस्थाप्रति हामीले गल्ती गऱ्यौँ कि यो राज संस्थालाई पाखा लाउनु भन्ने विगतमा राज संस्थाको विपक्षमा उभिएका जनतामा पनि अहिले त्यो भावना जागृत भएको अवस्था छ। हजुरलाई के लाग्छ? हजुरको त लामो अनुभव पनि छ। हिजो हजुरको
होइन, मेरो त राजसंस्था त म त पहिलादेखि पुजारी हुँ राजसंस्थाको म।
हजुर
किनभने मेरो बुवा धर्मराज थापा पनि राजसंस्थाको धेरै ठुलो एउटा पुजारी हुनुहुन्थ्यो।
हजुर
राजसंस्था त हाम्रो देशमा एकदम अनिवार्य नै छ।
हजुर
हिन्दू राष्ट्र र राजसंस्था त हाम्रो देशमा नभई नहुने। यो कहाँबाट यो कुन एउटा तालले गर्दाखेरि एउटा यो संस्था आयो, गणतन्त्र के हो आयो। म यसको पक्षमा छैन, म पुरा राज संस्थाको पक्षमा म छु। पहिलादेखि पनि थिएँ, अहिले पनि छु, पछि पनि यही राज संस्थाकै पक्षमा म हुनेछु।
हजुर नमस्कार।
नमस्ते।
अनि यसपटक श्री 5 बडा महारानी कोमल राज्यलक्ष्मी देवी शाह सरकारको जुन 75औँ जन्मोत्सव थियो नि, जन्मोत्सवको उपलक्ष्यमा गठित एउटा नागरिक मूल समारोह समितिको हजुर अध्यक्ष हुनुहुँदो रहेछ।
हो हो।
अनि यसपटक जन्मोत्सवको कार्यक्रमहरू के कसरी भयो, यसको विषयमा केही?
त्यो जन्मोत्सव त यसपालि पोखरामा धेरै राम्रो भव्य तरिकाले भयो। हाम्रो पदाधिकारीहरू सबै जानुभएको थियो, उहाँहरूले धेरै राम्रोसित गर्नुभयो।
हजुर
त्यो दिन चाहिँ म उपस्थित हुन सकिनँ, किनभने मेरो घरमा अलिकति स्वास्थ्यको प्रब्लम आएर मेरो श्रीमान अलिकति बिरामी भएको हुनाले म धेरै इच्छुक थिएँ पोखरा जानलाई, तर म जान सकिनँ।
हजुर
तैपनि म घरमा सरकारको एउटा सुस्वास्थ्य, दीर्घायु, अटल सौभाग्यको भगवान्सँग कामना गरेर बसिरहेँ म। र हाम्रो देशको एउटा राजमहिषीको त्यत्रो ठुलो एउटा जन्मोत्सवमा पनि उपस्थित हुन नपाउँदा मलाई धेरै ठुलो पिर लागेको थियो, धेरै मन दुखेको थियो। ठिक छ, तर केही छैन, म आफ्नो मनमा सम्झेर सरकारको एउटा स्वास्थ्यको एउटा भगवान्सँग कामना गरेर त बसिरहेँ घरमै।
हजुर।
र जन्मोत्सव त धेरै राम्रोसँग हाम्रो, मैले पछि जानकारी पाएँ, पदाधिकारीज्यूहरू जानुभएको, उहाँहरूले भन्नुभयो र धेरै राम्रोसित भएछ। म यसैमा धेरै खुसी छु।
मैले सुनेअनुसार त हजुर त जाने लगभग तयारीमै हुनुहुन्थ्यो, अन्तिम अवस्थामा आएर हजुरको त्यो
के भयो भने भोलिसम्म जाने म तयारी थिएँ, अनि ठ्याक्कै रातिको यस्तै 8-9 बजीतिर मेरो श्रीमानलाई अलिकति हार्ट एट्याकको एउटा सिम्टम देखियो र मलाई चाहिँ तुरुन्तै हस्पिटल जानु पर्यो मलाई।
हजुर ए हजुर
त्यही भएर मैले चाहिँ यो अलिकति स्वास्थ्यको त्यो प्रब्लमले गर्दाखेरि म चाहिँ उपस्थित हुन सकिनँ। म धेरै इच्छुक थिएँ जानलाई, तर यस्तै पर्यो, अब के गर्नु अब, त्यही भएर तैपनि ठिक छ, राम्रोसित भव्य तरिकाले मनाइयो।
हजुर कार्यक्रम सफल भएकोमा हजुरको सन्तुष्टि छ?
म धेरै खुसी छु यसमा।
हजुर। आफ्नो उपस्थिति हुन नसके पनि कार्यक्रम सफल भएकोमा हजुरको?
म उपस्थित हुन नसके पनि मैले सबै जानकारी पाएँ, मैले त्यहाँको भिडियोहरू हेरेँ, त्यो सरकारको जन्मोत्सवको पुरा हेरेँ।
हजुर
त्यसको लागि म बहुतै भित्र आफै खुसी भएँ, आफै आनन्दित भएँ, जान नपाए पनि।
हजुर। अब यो राष्ट्रमा राज संस्थाको आवश्यकता भन्ने कुरा जुन अहिले छ, चर्चा चलिरहेको छ जनमानसमा नि राज संस्थाप्रति हामीले गल्ती गऱ्यौँ कि यो राज संस्थालाई पाखा लाउनु भन्ने विगतमा राज संस्थाको विपक्षमा उभिएका जनतामा पनि अहिले त्यो भावना जागृत भएको अवस्था छ। हजुरलाई के लाग्छ? हजुरको त लामो अनुभव पनि छ। हिजो हजुरको
होइन, मेरो त राजसंस्था त म त पहिलादेखि पुजारी हुँ राजसंस्थाको म।
हजुर
किनभने मेरो बुवा धर्मराज थापा पनि राजसंस्थाको धेरै ठुलो एउटा पुजारी हुनुहुन्थ्यो र बेला बेलामा दरबारमा म गइरहन्थेँ।
हजुर
मैले आफ्नो सांस्कृतिक कार्यक्रमहरू पनि वीरेन्द्र सरकार, ऐश्वर्य सरकारको अगाडि, ज्ञानेन्द्र सरकारको अगाडि मैले धेरै गीतहरू पनि दरबारमा त्यति बेला गाएकी थिएँ। र म दुई तिनचोटि, म वर्षमा धेरैचोटि, मलाई एकचोटि सरकारको श्रुति राज्यलक्ष्मीको छोरीको बिहामा पनि मलाई बोलाइबक्सेको थियो।
हजुर
म त्यति बेला पनि गएको थिएँ। सरकारसित मेरो राम्रो, वीरेन्द्र सरकारसँग मेरो राम्रो एकदम परिचय थियो र सरकारले मेरो गीतहरू धेरै मन पराइबक्सिन्थ्यो। त्यसकारण राजसंस्था त हाम्रो देशमा एकदम अनिवार्य नै छ।
हजुर
हिन्दू राष्ट्र र राजसंस्था त हाम्रो देशमा नभई नहुने। यो कहाँबाट यो कुन एउटा तालले गर्दाखेरि एउटा यो संस्था आयो, गणतन्त्र के हो आयो।
म यसको पक्षमा छैन, म पुरा राज संस्थाको पक्षमा म छु। पहिलादेखि पनि थिएँ, अहिले पनि छु, पछि पनि यही राज संस्थाकै पक्षमा म हुनेछु।
राज संस्थालाई अन्याय भएको भन्ने नै हजुरको मान्यता छ।
म एकदम मान्यता छ मेरो राज संस्थालाई। अन्याय नै पुरा अन्याय भएको हो। नेपाल हिन्दू राष्ट्र हो, राजसंस्था आउनै पर्छ। सायद यो भूमिका पनि भगवान्ले खेलिरहनु भएको छ, सायद परमात्माको इच्छा पनि यही छ जस्तो लाग्छ। राजसंस्था चाहिँ आउँछ, आउँछ, जरुर आउँछ।
अनि जुन हजुर यो शुभ जन्मोत्सव नागरिक मूल समारोह समिति गठन त भयो, यसमा त एक दुईजनाको मात्र हातेमालोले त यो कार्यक्रमहरू धेरै थरी छ, सप्ताहव्यापी थियो, सफल हुनलाई विभिन्न व्यक्ति सङ्घ संस्थाहरूको साथ सहयोग भयो होला। त्यो सहयोगीहरूप्रति हजुरको के धारणा छ?
अब कस्तो भने कुनै पनि काम गर्दा एउटा युनिटीको धेरै जरुरत पर्दछ। एक्लैले मात्रै यो काम गर्न सक्ने होइन। त्यसकारण सबैजना एउटा एकजुट भएर नै हाम्रा विशिष्ट पदाधिकारीज्यूहरू एउटा जम्मा भएर नै यो काम एउटा सफल भयो।
हजुर।
त्यसको लागि म हृदयदेखि सबै यो मूल समारोहको सदस्यज्यू, पदाधिकारीज्यूहरूलाई मेरो हृदयदेखिकै नै धन्यवाद दिन चाहन्छु।
अनि साथै यो अब प्रायोजन, कतिपय कार्यक्रममा प्रायोजन गरिराख्नु भएको व्यक्तिहरू सबैजनालाई
हजुर, सबैजनालाई मेरो धन्यवाद छ, धेरै ठुलो धन्यवाद छ।
हस् त हजुर, धन्यवाद समय दिनुभयो।
हस् हस्।